वास्तवमा हाम्रो यो लोकसेवा तयारीको क्लास हामीले किन सुरु गर्यौँ भन्ने यहाँलाई पनि जिज्ञासा लाग्न सक्ला। वास्तवमा हामी धेरै मन्थन गऱ्यौँ शङ्करपुर नगरपालिकामा, अर्थात् यस साँखु भेगमा। साँच्चै भन्नुपर्दाखेरि हाम्रो जागिरको सवालमा अर्थात् नेपाल सरकारको कर्मचारीको हिसाबले हेर्नेबाट थोरै मात्रामा छ हाम्रो। त्यो किन भयो भन्ने खालको हामीले पनि मनन गऱ्यौँ। यसो विचार गरिरहँदाखेरि हिजो हामीले जोगमाया दाईको सम्झना आयो मलाई। स्वर्गीय जोगमेर श्रेष्ठ पूर्व मन्त्रीज्यू हुनुहुन्छ, उहाँको सम्झना आयो। किनभने त्यो बेलामा कतिपय साँखुका धेरै मान्छेहरू प्रायः जागिर खाने, उहाँ मार्फत जागिर पाइरहेको थियो। हिजो लोकसेवा भन्ने त्यति थिएन। हिजो एउटा पौर र पहुँचको आधारमा खाने चलन थियो, तर आज त्यो थिएन। आज पौर र पहुँचको आधारमा भन्दाखेरि पनि मुख्यतया त हामी लोकसेवाबाटै हुनुपर्छ। जुन लोकसेवा तयारी गरेर लोकसेवा एक्जाम दिएर त्यसबाट पास भइसकेपछि बल्ल हामीले त्यो ठाउँमा जानलाई अनि फेरि इन्टरभ्यू दिनुपर्छ। त्यो इन्टरभ्यूमा पनि चलखेल हुन्छ हाम्रो नेपालमा त पढे लेखेर मात्रै भएन, पास गरेर पनि छैन, तर इन्टरभ्यू फ्यालिन्छ। किन भन्दाखेरि त्यहाँ पनि पैसाको चलखेल हुन्छ, त्यहाँ पनि पहुँचकै कुरा आधारमा आउँछ। त्यसले गर्दाखेरि अझ पनि गाह्रो छ। लोकसेवा मात्र पास गरे पनि हामीले जागिर पाउँछ भन्ने छैन। त्यसले गर्दाखेरि तर लोकसेवा त आवश्यकै हो। लोकसेवा तपाईँहरूले चाहिँ जुन तयारी गर्नुभएको छ, आज हामी सुरुवात गर्दैछौँ, त्यो अत्यन्तै सान्दर्भिक छ। त्यसैले तपाईँहरू यसमा राम्रोसँग मिहिनेत गरेर तपाईँहरूले लोकसेवाको लागि तयारी गरेर भोलिका दिनमा म एउटा निजामती कर्मचारीको रूपमा अगाडि बढ्न सक्छु भन्ने खालको तपाईँहरू तयारी गर्नुभएको छ, त्यो अत्यन्तै खुसी लागिरहेको छ मलाई। वास्तवमा दिन प्रतिदिन आज बेरोजगार झन्झन बढिरहेको छ, राज्यले रोजगार दिन सकिरहेको छैन। आज पढालेखा विद्यार्थीहरू हातमा डिग्री लिएर घुमिरहेका छौँ, मैले जागिर पाउँछु कि भन्ने खोजिरहेको छ, त्यो जागिर उहाँले पाइरहेको छैन। आज दिन प्रतिदिन रोजगार नपाएर बाध्य भएर विदेश पलायन हुनुपर्ने बाध्यता छ हामीसँग। भन्दा अरू हामीसँग के छ र? केही पनि छैन। भन्दाखेरि हामीले सरकारले जबसम्म यो रोजगार दिन सक्दैनौँ, युवाहरूलाई यहाँ रोक्ने प्रयत्न गर्दैनौँ, तबसम्म हामीले जुन परिकल्पना गरेका त्यो परिकल्पना पुरा हुन सक्दैनौँ। किनकि सबै युवाहरू बाहिर पठाएर हामीले समृद्ध नेपालको परिकल्पना गरेर त्यो पुरा हुन सक्ला? कदापि सकिँदैन। किन भन्दाखेरि आजको यो देशलाई अगाडि बढाउनु युवारै हो, चाहे त्यो सामाजिक रूपमा होस्, चाहे भौतिक विकासमा होस्, चाहे त्यो हाम्रो जागिरको सिलसिलामा होस्, त्यो नभइकन अगाडि बढ्न सक्दैन। त्यसले गर्दाखेरि आज हामीले यहाँसँग आग्रह गर्न चाहन्छु, तपाईँहरूले पक्कै पनि अब यो मुलुक अगाडि बढाउनलाई तपाईँहरू सक्षम हुनुपर्छ। आज राष्ट्र यस्तो अवस्था पुगिसकेको छ, अत्यन्तै धरापसी अवस्थामा छ। आज अर्थतन्त्र डामाडोल भइसकेको छ, आर्थिक क्राइसिस आइरहेको छ। आज देशमा विभिन्न राजनीतिक दलका नेताहरूले आज हामीलाई लादिरहेछ। केही नेताहरूको मुठीभित्र छ जनताहरू भन्ने जुन सोचिरहेछ, त्यसले गर्दा पनि आज चाहिँ यहाँहरू चाहिँ हामीले रोजगार पाइरहेका छैनौँ। आज भ्रष्टाचार बढिरहेछ, त्यो भ्रष्टाचार कसरी रोक्ने भन्दाखेरि युवाहरू अगाडि जबसम्म बढ्न सक्दैनौँ, युवाहरूले जबसम्म यो मुलुकलाई अब हामी चलाउँछौँ, हामी अगाडि बढाउँछौँ, हामी सुशासन दिन्छौँ भन्ने खालको हुँदैन, तबसम्म यो मुलुक अगाडि बढ्न सक्दैन। यो मुलुक अगाडि बढाउनलाई युवाहरू चाहिन्छ। त्यसले गर्दा पनि मैले विशेषतया यहाँहरूलाई अनुरोध गरिरहेको छु, तपाईँहरू लोकसेवामा चाहिँ तपाईँहरूले भोलिका दिनमा जुन परिकल्पना गर्नुभएको छ त्यो पुरा गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास पनि छ। आज लोकसेवा भन्ने बित्तिकै अघि पनि धेरै कुरा आइसक्यो, दीपक सरले भन्नुभएको थियो, झापा स्याङ्जाका मान्छेहरू बढी चाहिँ आउँछ, त्यहाँका मान्छेहरू अहिले अलिअलि चाहिँ हाम्रो यो के भन्छ यो जनकपुर तराईबाट पनि आउन थालेको छ, मधेस मुलुकबाट पनि अलि आइरहेको छ। किनभने उहाँहरूको एउटै एम हुन्छ, लक्ष्य हुन्छ, म अब आर्थिकमा अलिकति कमजोर छु, म लोकसेवा तयार गर्छु, म पढ्छु भनेर उहाँहरू एक मनले उहाँहरू चाहिँ त्यो लोकसेवालाई तयार गर्नुहुन्छ, त्यसरी पढाएको छ। र उहाँहरूको फेरि पहुँच पनि उहाँहरूकै छ अहिले। किन भन्दाखेरि अहिले विशेषतया चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ अलि उच्च दर्जामा पुग्ने अथवा चाहिँ राजनीतिक होस् अथवा यो कर्मचारी उसमा होस्, प्रायः स्याङ्जातिरकै गुल्मीतिरकै बढी छ। त्यसले गर्दाखेरि उहाँहरूलाई जागिर खान पनि सजिलो छ अलिकति।
तर त्यो हामीसँग त्यो पनि छैन अहिले त। यहाँ हिजो जोगमेर राई हुनुहुन्थ्यो, अलिअलि चाहिँ हामीलाई सहज हुन्थ्यो, ल न दाइ हामीलाई चाहिँ अप्ठ्यारो पर्यो भन्ने बित्तिकै उहाँले चाहिँ कहीँ आफूले फोन घुमाएर हुन्छ भने फोन घुमाएर दिनुहुन्छ र अलिक सहज हुन्थ्यो। त्यो पनि गर्न सकिरहेको छैन हामीले अहिले। विशेष चाहिँ अहिले काठमाडौँमा त भन्नुपर्दाखेरि हामीले यहाँका स्थानीय रूपमा स्थानीय नेताहरूलाई पनि हामी स्टाफ गर्न सकेका छैनौँ, माथि पुऱ्याउन सकिरहेका छैनौँ। त्यसले गर्दा हाम्रो आफ्नो पहुँच पनि कम छौँ अनि हाम्रो चाहिँ लोकसेवा तयारी पनि कम छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ तपाईँहरूको जुन यो लोकसेवाको तयारीबाट तपाईँहरूले चाहिँ राम्रोसँग नतिजा ल्याएर भोलिका दिनमा राष्ट्रसेवक बन्नुहुन्छ भन्ने विश्वासका साथ यहाँहरूलाई अग्रिम शुभकामना दिँदै र तपाईँले यो त बेसिक मात्र हो, तपाईँले अझ धेरै कोर्स पढ्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँहरू तयार गर्नुहुन्छ भन्ने विश्वासका साथ यहाँलाई धन्यवाद दिँदै आजको कार्यक्रम समाप्त भएको घोषणा गर्छु। धन्यवाद।